यसो छ, यो के छ भने अहिले जो एमाले भनेको चाहिँ के भन्दाखेरि नेपालको कसम जति पनि लोकतन्त्र बचाउने पार्टी, त्यसपछि सङ्घीयता बचाउने पार्टी र जनताको समृद्धिको लागि गर्ने पार्टी हो। त्यसले गर्दाखेरि यो महाधिवेशनलाई हामीले सफलतापूर्वक सम्पन्न गर्नुपर्छ र यस महाधिवेशनबाट चाहिँ एकदमै राष्ट्रप्रेमी, त्यसपछि एकदमै लोकतान्त्रिक व्यक्तित्वहरू र प्रजातान्त्रिक धारणा राखेर जनताको बिचमा पुग्ने व्यक्तिहरूलाई जिताउनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता।
भावी नेतृत्व कस्तो खालको आउनुपर्छ भनेर चाहिँ यस विषयमा भनिदिनुहोस्।
भावी नेतृत्व पार्टीभित्र यस्तो छ, पार्टीभित्र लोकतान्त्रिक विधिहरू एकदमै अप्ठ्यारो र पतन भएको स्थितिमा लोकतान्त्रिक विधिबाट र विधि र पद्धति चलबाट जुन छान्ने हुन्छ नि, मान्ने हुन्छ नि, विधि र पद्धति मान्ने नेतृत्वहरू चाहिँ अगाडि आउनुपर्छ भन्ने कुरो चाहिँ हाम्रो
त्यसको लागि को सक्छ? केपी ओली शर्मा, केपी शर्मा ओली कि ईश्वर पोखरेल?
होइन। डेफिनेटली ईश्वर पोखरेल नै, केपी शर्मा ओलीले त विधि र पद्धतिलाई निमिट्यान पारेर विधान महाधिवेशनबाट नै आएको कुराहरूलाई पनि एउटा यो शब्दको भरमा के अरे निमेट्ट पारेर आफ्नो पक्षमा कसरी हुन्छ भन्ने कुरा गर्यो नि त। त्यसले गर्दाखेरि विधि र पद्धतिबाट नै पार्टी चल्छ र पार्टीबाट नै लोकतन्त्रको रक्षा हुन्छ भन्ने कुरा चाहिँ सत्य भएको कारणले ईश्वर पोखरेललाई चाहिँ हामीले नेतृत्वमा ल्याउनुपर्छ भन्ने कुरा चाहिँ मेरो कुरा हो।